यसरी पानीमा गर्ल्याङ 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 हल्लाएर होइन है कपडा। साथीहरूले क्यामेरा वाटरप्रुफ होइन होला, बाइक वास गर्दा बिग्रेला भनेर एकदम टेन्सन लिनुभएको थियो। अगाडि पछाडि कता कताबाट हेर्ने हो हेर्ने, मलाई रेकर्ड कस्तो हुन्छ भन्ने कुरा पनि भोलि भोलि चाहिँ यसो हामी बोलेको यसबाट आएको सब म भिडियो बनाएर टक्क राखिदिन्छु होइन।
हेलो, गुड मर्निङ अथवा गुड आफ्टरनुन के भयो होइन। हेलो एभ्रीवान, के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ म यस्तै गरिकन एउटा नेभिगेसनको लागि एउटा नयाँ एन्ड्रोइड हाल्न चाहिँ दुर्गा मोटरसाइकल, यहाँ दुर्गा मोटरसाइकल वर्कसप होइन, मेरो चाहिँ घरबाट नजिकै छ होइन। मैले यहाँनिर चाहिँ रिक्वेस्ट गरेको थिएँ दाइलाई चाहिँ एउटा एन्ड्रोइड हाल्नु पर्यो भनेर। अनि अरू अरू कुराहरू पनि यसमा अब यो हिमालयनमा चाहिँ के के मोडिफिकेसन गर्न सकिन्छ होइन, यता पछाडि अगाडि अब के के गर्न सकिन्छ। आज यो गर्नको लागि चाहिँ म दुर्गा मोटरसाइकल वर्कसपमा चाहिँ जाँदैछु। यो डिरेक्सन हेरौँ होइन, म डिरेक्सन पनि देखाउँछु तपाईँहरूलाई। अनिखेरि कहाँ कहाँबाट जाने भन्ने कुरा म ठ्याक्क घरबाट निस्केँ होइन। अब म स्टार्ट गरिदिन्छु है। ल, अब म चाहिँ अहिले अराउन्ड सातदोबाटो एरियामा छु है। सातदोबाटो एरियाबाट चाहिँ अब I think देखिरहेछ है, राम्रो देखिरहेछ। अब म जाँदैछु सातदोबाटोबाट चाहिँ। अब दुर्गा मोटरसाइकल वर्कसप नजिकै छ ग्वार्कोमा होइन। आज हाल्ने हो बब्बाल एन्ड्रोइड है। दाइले अब खै बाहिरबाट मगाइदिएको भनेको छ। अब प्राइसहरू त कति पर्छ होइन, त्यही दाइसँग सोध्नुपर्छ, त्यो कुरा चाहिँ मलाई थाहा छैन। अब मोडिफिकेसन अब अरू अरू अब ब्यागहरू राख्ने, टुरिङ, यसलाई टोटल्ली टुरिङ बाइक बनाउने सोचमा छु है म चाहिँ। अब ग्वार्खुको ठ्याक्क म अब जान लागिरहेको छु ग्वार्खु दुर्गा मोटरसाइकल वर्कसप होइन। अब यसरी यताबाट नै आइरहेको छ गाडी, यसरी चाहिँ काट्न नहुने हो, तैपनि I'm sorry होइन। अब let's see, अब यो अगाडि चाहिँ फ्लाइओभर देखिराख्नु भएको छ, ग्वार्खु फ्लाइओभर होइन। ठ्याक्क ग्वार्खु चोकमा जानुपर्छ म। ग्वार्खु चोकबाट चाहिँ इमाडोलतिर लाग्नुपर्ने छ होइन। त्यो लाग्नको लागि अब मेन स्ट्रेट गयो भने चाहिँ जान मिल्दैन, उहाँ पारी बालकुमारी पुगिन्छ सिधै होइन। सो त्यसले गर्दाखेरि चाहिँ म फर्स्टमा चाहिँ लेफ्टतिर लाग्छु, यो लेफ्ट लेनबाट चाहिँ लान्छु होइन। यो लेनबाट गइसके पछाडि अगाडि ग्वार्खु चोक देखिराख्नु भएको छ, लेफ्टमा बिएनबी हस्पिटल होइन। म ग्वार्खु चोक पुग्न लागेँ होइन। अलिकति स्पिड हानिदिउँ होइन। अब यस्तो फ्लेक्सिबल, यस्तो आनन्द छ होइन, यति पनि हल्लिँदैन क्या बाइक त, यस्तो बवाल छ होइन। अब लागौँ, ग्वार्खु चोक आयो है। अब यहाँनिर हेरौँ होइन। अब दुर्गा मोटरसाइकल वर्कसप आइपुग्न आँटिसक्यो, एकदम नजिक, अनिखेरि एकदम रिजनेबल प्राइसमा एकदम बवाल बवाल। अब मोडिफिकेसन त नभनौँ होइन, मेरो रिक्वेस्टमा चाहिँ दाइले लिएर आइदिनु भएको छ, एन्ड्रोइड भन्नुभएको छ, हिजो फोन गर्नुभएको थियो। अब हेरौँ कस्तो छ। अब ग्वार्खु चोकबाट दाहिने लागिहालेँ। अब दाहिने लागेपछि अलिकति अगाडि मात्र हो होइन, अलिकति अगाडि ऊ खै छ र हिँड्न 100 मिटर पनि छैन होइन। यहाँनिर देखाइरहेको छ 160 मिटर रे, दुर्गा मोटरसाइकल वर्कसप चाहिँ 160 मिटरमा छ भनेको छ। ऊ त्यो पुल पनि कट्ने होइन है। यहाँबाट जाँदा जाँदै अलिकति अगाडि जाने बित्तिकै अब के हुन्छ, ठाउँ आइहाल्छ है। टेम्पू रहेछ यहाँ। ल अगाडि जाउँ होइन, अलिकति अगाडि जाने बित्तिकै ल हेर्नुहोस् है, अब पुल आइपुग्न आँट्यो, आइपुग्न आँट्यो है। दुर्गा मोटरसाइकल वर्कसप नै आइपुग्न आँट्यो। यहाँ चाहिँ अचम्म अचम्म बुढाले के के गरेर राख्नु भएको छ दाइले, हेर्नुहोस् है। यहाँनिर अब दाहिने हो, त्यहाँ दुर्गा मोटरसाइकल वर्कसप देखेँ, ग्वार्खु कोलोनी हेर्नुहोस् त। यो पुलनिर सँगै छ। त्यहाँ रुखमा बाइक पनि फलाएको छ है, यहाँ चाहिँ रुखमा बाइक फलाएको छ। अब यहाँनिर यहीँनिर छ, यहीँनिर ए Pathibhara bakery and momo house चाहिँ यहाँनिर यही हो। त्यहाँ बाइक हेर्नु त रुखमा बाइक पनि फलिरहेको छ। ठ्याक्कै म दुर्गा मोटरसाइकल वर्कसप आइपुगेँ, यतै राख्नु पऱ्यो। हजुर ठ्याक्कै अब दुर्गा मोटरसाइकल वर्कसप आइपुग्यो होइन त।
हेलो साथी, ल दुर्गा मोटरसाइकल वर्कसप हरेक हप्ता नयाँ कुरा भन्दै यो एन्ड्रोइड आएको थियो। अब कसरी हाल्ने, हालेको भिडियो पनि चाहियो भन्ने साथीहरू हुन्थ्यो, त्यहाँ उहाँको लागि र हेर्न चाहने सबैको लागि है। यो हाम्रो एन्ड्रोइड बक्सै निकालिदिउँ है। एन्ड्रोइड हो, म निकालेर देखाउँछु पहिला होइन। कसरी हाल्ने भन्ने कुरा हेर्दै गर्नु। म टक्क हालेर सर चलाएर दौडाएर चाहिँ देखाइदिन्छु। के हो कस्तो टाइटमा हाल्दा चला है एन्ड्रोइड है। यो पछाडि क्यामेरा है, म निकालेर देखाउँछु। जोड्ने के के रहेछ मैले पनि हेर्दैछु सर हेरेर है। यो भयो जोड्ने कुराहरू। अब यो
खोज्न जाँदै हुनुहुन्छ दाइ यहाँ?
ल
यहाँ क्यामेरा पनि मैले ल्याएको थिएँ क्या होइन एउटा।
यो टुल्स पनि आयो, यो क्यामेरा हो ल।
यो क्यामेरा हो।
यो भनेको यहाँ यसै साँचो यसको है, चट्ट ल यसरी सर हाल्ने। यहाँ मैले चाहिँ यहाँ हाल्ने बनाइहालेँ होइन। यो बनाएको भिडियो लामो हुने भएर मैले भिडियो चाहिँ बनाइनँ। अब कतातिर कहाँ हाल्न आफूलाई इच्छा लाग्छ त्यहाँ हाल्दा हुन्छ है। यो जहाँ हाल्दा नि हुने भएको भएर एकदम इजी इजी छ। यो यहाँ यसरी राख्ने, अनि यहाँबाट यो कस्नलाई यो छ, कसरी जोड्ने भन्नु होला। यो रातोको रातोमा, निलो हरियो हरियोमा है जोड्न पऱ्यो भने चाहिँ आफैले जोड्दा पनि घरै बसेर फिट गर्नु मिल्छ, एकदम सजिलो छ। पहिला पहिला यो डिभिडी चलाउनेहरूलाई त झन् यो अब भन्नै परेन होइन। ठ्याक्कै डिभिडीको तार आउँछ यसमा, डिभिडी भिसिडी भन्नेहरूको चलाउनेहरूलाई चाहिँ त्यही हो। यो केही छैन, एकदम यो चाहिँ पछाडि क्यामेरा, यो अगाडि क्यामेरा, चट्ट लगाएर चाहिँ अब हामी अगाडि क्यामेरा हाल्छौँ। क्यामेरा क्वालिटी यहाँ नजिकबाट देखाउँ कस्तो छ भन्ने कुरो। वाटरप्रुफ हो कि होइन भनेर सोध्दै थिए साथीहरूले, लेखेर देखाइदिउँ कि है कस्तो वाटरप्रुफ हो भनेर, ल देखाइदिउँ।
हुन्छ।
साथीहरूले क्यामेरा वाटरप्रुफ होइन होला, बाइक वास गर्दा बिग्रेला भनेर एकदम टेन्सन लिनुभएको थियो। एन्ड्रोइड यहाँ फिट गरिसके त देखाउनु त एकपटक, यहाँ फिट भइसक्यो होइन। यो त अहिले डुबाएर देखाउने, अहिले वास गरेर देखाइदिउँ ल होइन। यो क्यामेरा चाहिँ म डुबाएर देखाइदिन्छु ल, यता हेरौँ ल सर। यहाँ यो पुरै सरफ पानी हाम्रो यो क्यामेरा यहाँ हालियो
सरफ पानीमा क्यामेरा गयो।
गयो, यसलाई यहाँ निकालियो। अब म यो अहिले एकछिनमा यो धोएर यसरी पानीमा गर्ल्याङ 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 हल्लाएर होइन, है कपडैसहित आएछ ल, वासिङ गरेको है क्यामेरा। यो क्यामेरा वासिङ गरियो होइन। अब म यो हालेर अहिले चलाएर पनि देखाइदिन्छु वाटरप्रुफ हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूले यति भएपछि मैले भनिरहनु पर्न पर्ला।
त्यो सरफ चाहिँ सरफ पानीमा हानिदियो भयो नि।
ल
अब यहाँ हाल्ने हो।
यहाँ हाल्ने, यहाँ
यही क्यामेरा हो, यही क्यामेरा भर्खर ल्याएको। सरफ नै यहीँ छ, सरफ नै यहीँ छ, टिलिक्क टल्काएर राखेको,
यस्तो गरेर राखेपछि अहिले चाहिँ खतरा आउँछ ल।
ट्याक्क लगाएर यस्तो राम्रो देख्नेवाला छ। ल अब हालौँ, फिटिङ गरौँ।
यो चाहिँ मैले यहाँ राखेको छु भनेदेखि चाहिँ तपाईँले अन्त कहीँ पनि राख्न मिल्छ। मैले चाहिँ त्यहाँ राम्रो देखिएला भनेर त्यहाँ राखेँ। तपाईँहरूको बाइक अनुसारको चाहिँ तपाईँलाई कहाँ राख्न इच्छा छ त्यहाँ मिलाएर राख्नु होला। अब यो यसको विषयमा म चाहिँ पनि थोरै देखाइदिन्छु होइन। अब हामीले चाहिँ कुन मोबाइलमा चाहिँ यो कनेक्सन गरेछ त्यो अनुसारको चाहिँ यहाँ एप्सहरू यसरी आउँछ होइन। यो मोबाइल चलाए जस्तै हो है। यो के भन्छ यो म्याप नेभिगेसन होइन, तपाईँलाई चाहिँ नक्सा सक्छ के हेर्नुपर्छ कहाँ जाने हो, यसको लागि चाहिँ यहाँ छ भनेदेखि यो ठ्याक्कै मोबाइल चलाए जस्तै हो। म्यासेन्जर, अब यो गुगलहरू भयो, फोन उठाउने गर्ने, म्युजिक, यी सबै कुराहरू यसैबाट चल्छ होइन। हेरिहाल्नुभयो। अब बाइक कुरा त मोबाइलमा तपाईँले चलाइरहनु भएको मान्छेलाई मोबाइल चलाउनलाई के गर्नुपर्छ भनेर मैले भनिरहने कुरो भएन। अब तपाईँको यो यसको विशेष अर्को कुराहरू पार्ट पनि देखाइदिन्छु तपाईँलाई म। यो माथि हेरिरहनु भएको छ नि, डिटेक्ट लो टायर प्रेसर भनेर, यो डिटेक्ट यो तपाईँको हाम्रो अगाडिको चक्काको चाहिँ अहिले चाहिँ टायर कम गरेर हामीले चाहिँ चेक गर्दैछौँ कि कति देखाउँछ देखाउँदैन भनेर चाहिँ होइन। भने यो टायरमा हावा कम छ भनेपछि यहाँ यसरी देखाइदिन्छ। यो तपाईँले हेर्नु, यो मेरो ब्याक क्यामेरा चलिरहेछ अहिले होइन। क्यामेरा क्वालिटी हेर्नुभयो, यो यस्तो बजारमा पाइन्छ होला तर यो क्वालिटीको चाहिँ पाउन अलिक गाह्रो छ। यो चाहिँ तपाईँको पछाडिको मेरो क्यामेरा चलिरहेछ भने चाहिँ यो फ्रन्ट क्यामेरा, यो चाहिँ हाम्रो फ्रन्ट क्यामेरा है। यो मैले तपाईँलाई चाहिँ अहिले बाइक चलाउँदै तस पनि यो भिडियो बनाएर देखाइदिन्छु कस्तोसम्म खिच्छ कति खिच्छ भन्ने कुरा चाहिँ है। अब एकखेर हामीले राखेको ठाउँहरू पनि देखाइदिउँ। यहाँ हामीले ब्याक क्यामेरा चाहिँ यहाँ राखेको छौँ है, र अब फ्रन्ट क्यामेरा चाहिँ यहाँ राखेको छ। दुर्गा मोटरसाइकलमा यस्तै यस्तै अनेक किसिमका चाहिँ कुराहरू चाहिँ आइरहन्छ। वाटरप्रुफ हो, ढुक्क हुनु होला, मजाले वास सास पनि गर्न मिल्छ है, फुल्ली वाटरप्रुफ आउँछ। यस्ता नयाँ नयाँ कुराहरू चाहिँ चाहेमा सम्पर्क गरिनु होला दुर्गा मोटरसाइकल वर्कसप, ग्वार्खु, ललितपुर। र म यो खिचेर रोडको पनि म कस्तो खिच्छ भन्ने पनि देखाउँछु है। क्यामेरा के कस्तो छ भन्ने कुरो। ल यो चाहिँ भनेको हाम्रो फ्रन्ट क्यामेराले कति काम गर्छ भन्ने कुरा हेरिरहनु होला तपाईँले होइन। अब हामी चाहिँ यो नेभिगेसनको पनि देखाउँछु म है। अलिकता के छ भने हाम्रो बाइकको अगाडिको टायर हावा कम राखेर चाहिँ चलाउँदा के हुन्छ भनेर चाहिँ म चेक गर्दै हो यो है। हामीले यसलाई क्यान्सल गरौँ, अहिलेलाई पछाडि देखाइदिन्छु ल।
पछाडि यस्तो
ए गजब
ओ भगवान् मजा आउने त यार यो त।
गजब गजब ल है। यसरी अगाडि पछाडि कता कता हेर्ने हो, हेर्ने मजाले है। अब यसमा चाहिँ अब अहिले फिल्म हेर्दै दौडिने कुरो त भएन, चट्ट म्युजिक चाहिँ बजाउनु मिल्छ होइन। म्युजिक पनि मजाले ढुकचुक ढुकचुक कानमा चाहिँ राख्ने, हेलमेटमा ब्लुटुथ या अनि यसरी सर है। तर यो खासै भिडियो नै यसरी चाहिँ आँखा गयो नि त ध्यान दियो त धेरै चाहिँ दिनु भएन। यो चाहिँ बाइक चलाउँदा बाइक राइडमै चाहिँ ध्यान दिएको अलिकता होइन। मैले चाहिँ यो अहिले खालि भिडियो बनाउनको लागि मात्रै मैले यसरी चाहिँ क्यामेरा अन गरेर चलाइरहेको छु। क्यामेरा चाहिँ अन गर्नु होइन, तर खासै क्यामेरामा रेकर्ड गर्न मिल्छ होइन।
क्यामेरा रेकर्ड
तपाईँको यहाँ मेमोरी तपाईँको सबै सबै हेर्नु मिल्छ।
एक्सिडेन्ट कसैले आएर हानिदियो ओऱ्यो यताउति सब।
ए गरेर ड्याममा हानिदियो ल यो त्यो भन्छन्। अनि त्यसका विषयमा पनि सबै हामीले चाहिँ यहाँ रेकर्ड भइसकेपछि केही चाहिँ कोही केही बोल्नै परेन है। यसरी चाहिँ सर र म अहिले खाल्टाखुल्टी बाटो पनि दौडाइदिन्छु भनेर यसो यतातिर आएको है। फ्रन्ट क्यामेरातिर लाग्यो होइन
अगाडि पनि कस्तो रेकर्ड भइरहेको हाम्रो।
है। यो फ्रन्ट क्यामेरा होइन, यसमा रेकर्ड मजाले गर्न मिल्छ। दायाँ बायाँ
कस्तो राम्रो क्यामेरा हो कि दाइ, गोप्रो भन्दा राम्रो आउनु भयो नि त।
दुईतिरै राख्न मिल्यो, दुईतिर चाहिँ मेमोरी राख्ने छ है। तपाईँको 2 TB memory support मजाले गर्छ होइन। अब कति खिच्ने त्योभन्दा त अब होइन। रेकर्ड कस्तो हुन्छ भन्ने कुरा पनि भोलि भोलि चाहिँ यसो हामी बोलेको यसबाट आएको सब म भिडियो बनाएर टक्क राखिदिन्छु होइन। कस्तो हुन्छ भन्ने कुरा हेर्नु होला। अनि ल सलल्ल है। अझ मलाई त यार यो अगाडिको भन्दा पनि पछाडि क्यामेरा खतरा लाग्यो नि यो। कसो साथीहरू ल भन्नु पऱ्यो ल पछाडि क्यामेरामा अनि पछाडिको यो ल यो चाहिँ कस्तो लाग्यो नि मलाई चाहिँ टक्क।
ओ पछाडिको भिडियो तिमीले खिच्नु हुँदो रहेछ दाइ। यो त ओहो दाइ
अब साथीहरूसँग गोप्रो फेरि सबैसँग आजकल भइसक्यो होला होइन। यो एन्ड्रोइड मात्रै नभए हो, गोप्रो त पहिलेदेखि सबैले चलाइरह्यो। टक्क टाउकोमा गोप्रो राख्ने, अगाडि गोप्रोले खिच्ने, पछाडि चाहिँ हाम्रो चट्ट एन्ड्रोइड ब्याक क्यामेरा सर र अनि अगाडि पछाडि दुइटै एकै फेर सर है।
रियर भ्यूहरू पनि आयो।
तपाईँलाई चाहिँ त्यो एडिट गरिरहने झन्झट नभए दुइटा जोड्दै भइहाल्ने ल।
ओ my God.
यसको मजै बेग्लै हुन्छ ल। यहाँभन्दा त अब कति मजा लिनु त है। साथीहरूले बजारमा यो यतिमा पाइन्छ सस्तो भन्नुहुन्छ होला, टेन्सन नलिनुहोस्। हाई क्वालिटीको क्यामेरा भएको एन्ड्रोइड फुल्ली वाटरप्रुफ।
ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले पनि देख्नुभयो बाइकको फाइनल लुक्स। अनि मैले यो एसेसरिजहरू पनि एड गरेँ होइन, बब्बाल आएको छ लुक्स पनि। अनि मलाई यो नेभिगेसन हेर्न पनि एकदम सजिलो भइरहेछ, मेरो लागि त बब्बाल भयो। तपाईँहरूलाई पनि केही यस्तो एसेसरिज, यस्तै अब केही कुरा एन्ड्रोइडहरू राख्न मन लाग्यो भनेदेखि दुर्गा मोटरसाइकल वर्कसप ग्वार्को ललितपुरलाई सधैँ सम्झनु होला। र म उहाँको दुर्गा मोटरसाइकल वर्कसपको नम्बर अनि लोकेसन चाहिँ यहाँ म स्क्रिनमा एड गरिदिइरहेको छु। र भिडियो हेरिदिनु भयो, thank you so much है, सी you soon.